नपाउने आज लोकतन्त्र दिवस कार्यक्रममा तपाई हामी उपस्थित भइरहेका छौँ र ऐतिहासिक सम्बोधन आजको प्रमुख अतिथिज्यूले पनि गरिसक्नु भएको छ र आजको विशेष अतिथि कमलबहादुर तामाङज्यूले पनि आफ्नो मन्तव्यको दौरानमा आफ्नो ऐतिहासिक सम्बोधन गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि म धेरै समय लिन चाहन्न, किनभने सबै कुराहरू आइसकेको छ र आज लोकतन्त्र भएको कारणले गर्दाखेरि केही कुरा एक दुईवटा विषयमा मैले आफ्नो कुराहरू राख्नै पर्छ जस्तो मलाई लागिरहेछ। यस कारणले गर्दाखेरि म धेरै समय नलिकन एक दुईवटा विषयमा तपाईँहरूको माझमा यो हर्ष उल्लासको दिनमा, यो लोकतन्त्र यो मुलुकमा घोषणा भएको दिनको कारणले गर्दाखेरि म केही कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। र यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको निमित्त र यो देशमा धर्मनिरपेक्ष राष्ट्र बनाउनको निमित्त, प्रान्तीय सरकार घोषणा गर्नको निमित्त सन् 1979बाट चाहिँ उहाँले लेख्दै बोल्दै आउनुभएको थियो। त्यो दौरानमा त्यो जाने शासक निरङ्कुश व्यवस्थाको त्यो कालखण्डमा उहाँले निर्भीकतापूर्वक यो देशमा चाहिँ लोकतन्त्र हुनुपर्छ भनेर चाहिँ उहाँले वकालत गर्दै आउनुभएको थियो र त्यो खालको उहाँले राजनीति गर्नुभयो। त्यो खालमा एउटा यो देशमा लोकतन्त्र चाहिँ कसरी स्थापना हुन्छ भन्ने हिसाबले त्यो खालको कूटनीति उहाँले चाल्नु भएको थियो। र त्यो दौरानमा राजा वीरेन्द्रको पालामा उहाँले डिसेम्बर 15 1995 को दिनमा उहाँले चिठी लेखेर पठाउनु भएको थियो। त्यो चिठीमा के लेखेको थियो भन्दाखेरि, अब तपाईँ राजा भएर होइन, आजीवन राष्ट्रपति भएर बाँच्नुहोस् भनेर लेख्नु भएको थियो। र आजीवन राष्ट्रपति भए पछाडि, तपाईँ आजीवन राष्ट्रपति भए पछाडि चाहिँ लोकतन्त्र घोषणा गर्नुहोस् र लोकतन्त्रको प्रमुख अङ्ग भनेको चाहिँ धर्मनिरपेक्ष पनि हो, धर्मनिरपेक्ष पनि घोषणा गर्नुहोस्। र लोकतन्त्रको अर्को प्रमुख अङ्ग भनेको चाहिँ प्रान्तीय सरकार हो, प्रान्तीय सरकार घोषणा गर्नुहोस् र यो पाइला तपाईँले चाल्नुभयो भने विश्व राजनीतिमा चाहिँ नमुना रूपी बन्नुहुनेछ र इतिहासमा चाहिँ एउटा स्वर्णिम अक्षरले तपाईँको नाम लेखिनेछ भनेर राजा वीरेन्द्रलाई उहाँले चिठी पठाउनु भएको थियो, त्यो सल्लाह दिनुभएको थियो। तर वीरेन्द्रले के गर्थ्यो, गोपाल गुरुङज्यूले भनेको त्यो दूरदर्शी जुन सल्लाहलाई चाहिँ के गर्नुभयो भन्दा नकार्नुभयो, उहाँले मान्नु भएन। उहाँले डाक्टर गोपाल गुरुङज्यूले भने विपरीत चाहिँ गर्नुभयो के वीरेन्द्रले। त्यो के गर्नुभयो भन्दा हिन्दू राष्ट्र घोषणा गर्नुभयो वीरेन्द्रले। हेर्नुहोस् है, हाम्रो मान्छेहरू अहिले के गर्छ, राजा वीरेन्द्र त राम्रो, राजा वीरेन्द्र त राम्रो भनेर तपाईँको वीरेन्द्रको पैसा छ नि त्यो पनि पर्सतिर सजाएर हिँड्छ क्या, घरमा राख्ने गर्छ। अब किन राख्यो त हाम्रो मान्छेले भन्दाखेरि, हाम्रो मान्छेले सबै कुरा त कसैले बताएन होइन, मिडियाले बताएन, पत्र पत्रिकाले बताएन। त्यो हाम्रो मान्छे त भ्रम छरिरहेको थियो। त्यो भएको कारणले हाम्रो मान्छे चाहिँ वीरेन्द्रको जय जयकार मात्र गरेको कारणले गर्दाखेरि चाहिँ राजा वीरेन्द्र चाहिँ राम्रो हो भनेर चाहिँ हाम्रो मान्छे त्यो गर्थ्यो, त्यो पैसाहरू चाहिँ एकदम राम्रो राजा भनेर। त्यस्तो होइन, वीरेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्यो। हिन्दू राष्ट्र घोषणा गर्नु भनेको अब अहिन्दू मङ्गोलहरू, अहिन्दू बुद्धिस्टहरू, अहिन्दू चाहिँ यो तपाईँको सिखहरू, जैनहरू, मुसलमानहरू होइन, क्रिस्चियनहरू त हिन्दू राष्ट्रको के भयो, शरणार्थी भयो नि त होइन।
बास बास।
यो देश त हिन्दू राष्ट्र घोषणा गरेपछि हिन्दूको मात्रै भयो होइन। वीरेन्द्रले चाहिँ त्यो गोपाल गुरुङले बोलेको सम्झाएको त्यो दूरदर्शी त्यो सल्लाह विपरीत चाहिँ त्यसरी जानुभएको थियो के होइन। त्यो भए पछाडि चाहिँ यसै एवं रूपले ज्ञानेन्द्रलाई पनि उहाँले यसरी नै तपाईँको चिठी उहाँले लेखेर पठाउनु भएको थियो। ज्ञानेन्द्रलाई तपाईँको कहिले भन्दाखेरि मैले यहाँ टिपेको छु, जुलाई 27, 2001मा राजा वीरेन्द्रलाई जस्तै उहाँले फेरि चिठी लेखेर पठाउनु भयो होइन। जसरी वीरेन्द्रलाई भने त्यसरी नै उहाँलाई चाहिँ ल आजीवन राष्ट्रपति भएर बस्नुहोस् होइन, यो देशले लोकतन्त्र गणतन्त्र लोकतन्त्र घोषणा गर्नुहोस्, धर्मनिरपेक्ष घोषणा गर्नुहोस् भनेर फेरि ज्ञानेन्द्रको पाला पनि उहाँले चिठी लेखेर पठाउनु भयो। अब ज्ञानेन्द्रले के गर्थ्यो झन् भन्दाखेरि उहाँले भनेको कुरो मान्नु भएन। हेर्नुहोस् है, ज्ञानेन्द्रले गोपाल गुरुङज्यूले जब उहाँलाई चिठी पठाउनु भयो 2001मा, एक हप्ता पछाडि चाहिँ धन्यवादको चाहिँ पत्र चाहिँ फेरि गोपाल गुरुङज्यूले पठाउनु भएको रहेछ होइन, एक हप्तापछि। अनि त्यसको ठ्याक्क एक महिना पछि चाहिँ के गरेछ भन्दा ज्ञानेन्द्रले चाहिँ दुई गाडी त्यति बेलाको उसको प्रशासन पुलिसहरूलाई दुई गाडी पठाएर उहाँको घरमा पठाएर चाहिँ त्यो घरै चाहिँ तपाईँको घरमा भएको सबै सामानहरू, पुस्तकहरू, एमएनओको दस्तावेजहरू, हरेक कुराहरू चाहिँ के गरेछ भन्दाखेरि त्यो दुई गाडी भेन पठाएर चाहिँ त्यसरी चाहिँ फेरि गोपाल गुरुङको घरै चाहिँ घरभित्रै घरै तोडेर चाहिँ घरभित्र चाहिँ त्यो विभिन्न सामानहरू लगायत चाहिँ त्यसरी चाहिँ यसरी ज्ञानेन्द्रले फेरि त्यस्तो गरेछ क्या फेरि ज्ञानेन्द्रले। भने पछाडि गोपाल गुरुङलाई त्यति बेला भेटेको भए के गर्नुहुन्थ्यो, के गर्थ्यो भन्दा उहाँहरूले चाहिँ कत्यामै गर्ने त्यो षड्यन्त्र हो नि त। अनि गोपाल गुरुङ त्यो घरमा भेटेन, नभेटेपछि उहाँको बहिनी भेट्न उहाँ घरमा भेट्यो, बहिनीलाई पनि लगेर 20 दिन थुन्यो ज्ञानेन्द्रको पालामा होइन। अनि त्यो अब दुईजना कार्यकर्ताहरू पनि उहाँलाई भेट्न जाँदाखेरि दुईजना कार्यकर्तालाई पनि समातेर चाहिँ एक एक महिना थुनेर चाहिँ जेलबाट मुक्त गरेको थियो। अनि यो सबै सङ्घर्ष के को लागि उहाँले गर्नुभयो त? अघि पूर्ववक्ता मित्र सरहरूले भन्नुभयो, उहाँले यो लोकतन्त्रको वकालत गर्दाखेरि 3 वर्ष भद्रगोल जेल होइन, 5 वर्ष भूमिगत जीवन, त्यसपछि गएर चाहिँ 4 वर्ष चाहिँ मुद्दा मामिला खेप्नु परेको हो नि त। यो सबै भुक्तमान चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो लोकतन्त्रको लागि होइन, लोकतन्त्र स्थापनाका लागि चाहिँ त्यो कुटनीति चाल चाल्यो। त्यो राजालाई चिठी पठाउँदै गर्दाखेरि चाहिँ यो देश चाहिँ अब राजनीतिक सङ्कटमा छ होइन, यो देश चाहिँ अब गृहयुद्धपट्टि उन्मुख छ, यस कारणले गर्दाखेरि यो देशलाई चाहिँ लोकतन्त्र घोषणा गर्नुहोस् भनेर चाहिँ त्यो कूटनीतिक चाल चालेर चाहिँ उहाँले चिठी पठाउनु भएको थियो नि त। अनि त्यसपछि के गर्यो, वीरेन्द्रलाई त्यो चिठी पठायो, ज्ञानेन्द्रले नै पठायो। अनि त्यसको वीरेन्द्रलाई चिठी पठाएर ठिक 2 महिनापछि के भयो, तपाईँको फेब्रुअरी 13, 1996मा चाहिँ माओवादी जन्मियो। हेर्नुहोस् है, वीरेन्द्र चिठी पठाएको 2 महिनापछि माओवादी जन्मेर आफ्नो गतिविधि सुरु गर्यो। यो सबै सङ्घर्ष चाहिँ गोपाल गुरुङज्यूले चाहिँ के को लागि गर्नुभयो भन्दाखेरि लोकतन्त्रको लागि होइन। आज हामी लोकतन्त्र हर्ष उल्लासका साथ मनाइराखेका छौँ, देशैभरि मनाइराखेको छ। र अर्को कुरा के हो भन्दा अब साम्प्रदायिक फैलायो भन्छ, जातिवादी जातिगत कुरा गर्यो भन्छ होइन, मङ्गोलले चाहिँ जात जातिको कुरा गर्यो भन्छ। हामीले एक नम्बरमा जात जाति भन्दा पनि भन्दैनौँ होइन, हामीले त वर्णको कुरा गर्छौँ, अस्तित्वको कुरा गर्छौँ, हक अधिकारको कुरा गर्छौँ होइन। यो जात जातिको कुरा गर्छु भन्नेले पनि यो कुरा सुन्नुपर्छ र यो मूलवासी मङ्गोलहरूले पनि यो कुरा बुझ्नुपर्छ। त्यो कुरा के हो त भन्दाखेरि अब को हो त जातिवादी, को हो त साम्प्रदायिक फैलाउने? मङ्गोल नेसनल अर्गनाइजेसन हो कि होइन, गोपाल गुरुङ हो कि हामी हो कि र अर्को राजनीतिक दलको चाहिँ शीर्ष नेताहरू हो कि भन्ने कुरा प्रष्ट हुन जरुरी छ नि त होइन। खालि जात जाति कुरा गर्यो मात्र भनेर त मिल्दैन नि त, प्रमाणको आधारमा बोल्न सक्नु पर्यो नि त होइन। यो भएको कारणले गर्दाखेरि चाहिँ गोपाल गुरुङज्यूले के भन्नुभएको छ भन्दाखेरि यो धरतीमा जन्मेका सबै मानिसले सुखमय होस्, अभावग्रस्त नहोस् र विभेद रहित समाज होस् भनेर चाहिँ गोपाल गुरुङज्यूले भन्नुभएको छ। अब यो भनाइलाई अलिक गहिरिएर अब बुझ्नु पर्यो नि त। गोपाल गुरुङज्यूले अथवा यो मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले होइन मङ्गोलको हितको लागि मात्र बोलेको भए त भएन नि त। यसमा हामीले त आर्यको हितको लागि पनि बोलिरहेछौँ होइन। यो धरतीमा भनेको यो संसारमा जन्मेको मान्छेहरू सुखमय होस्, हामीले त्यसरी वकालत गरेर संस्थापक प्रेसिडेन्टले त्यसरी आफ्नो पुस्तकमा लेख्नु भएको छ होइन। भनेपछि हामी कसरी साम्प्रदायिकता भयो त? हामी त मङ्गोलको लागि पनि बोलिरहेछौँ। यो धरतीमा जन्मेका सबै मानिसहरू भनेपछि मङ्गोल पनि पर्यो, आर्य पनि पर्यो, नेग्रो पनि पर्यो नि त।
सबै सबै
सुखमय होस् होइन, भेदभाव रहित होस्, अभावग्रस्त जिन्दगी नहोस् भनेर संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। भनेपछि हामी जातिवादी भएन नि त होइन। अब जातिवादी त्यो कसले फैलायो त यो मुलुकमा भन्दाखेरि 2012 सालमा राममणि दीक्षितले एउटा पुस्तक लेखेको रहेछ, एउटा पुस्तक लेख्नु भएको रहेछ। त्यो पुस्तकको नाम अब लालमन दाईले भन्नुहोस् त, त्यो पुस्तक के लेख्नु भएको थियो?
भलो कुरोको नमुना।
हो, भलो कुराको नमुना राममणि दीक्षितले लेखेको रहेछ।
भलो कुरा।
भलो कुराको नमुना भनेर एउटा किताब लेखा रहेछ। त्यो किताब चाहिँ फेरि राजाहरूलाई पठाएको रहेछ चिठी स्वरूप होइन। अनि त्यो भलो कुराको नमुनामा के लेखेको रहेछ भनेर हामीले अध्ययन गर्दाखेरि यो देश भनेको हामी बाहुन छेत्रीको होइन, यो देश भनेको जङ्गली भुस्तिके पाखे खर्पने धात्रे डोके पाखेहरूको हो भनेको चाहिँ मङ्गोलहरूको हो भनेको थियो होइन, मङ्गोलहरूको हो।
बस
यिनीहरूलाई यसै गरी राखिदियो भगवान् भनेको। हामी त अब त्यो बेलामा त अब हुकुमवासीलाई सुकुम्बासी बनाइसकेको थियो नि त, त्यो जर्जर परिस्थिति सिर्जना भइसकेको थियो नि। त्यही बेलामा त यिनीहरूलाई चाहिँ यसै गरी राखिदियो भगवान् भनेर चाहिँ राममणि दीक्षितले चाहिँ यो राजालाई त उनीहरूले विष्णु अवतार मान्छ नि त भगवान् होइन। यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, हेर्नुहोस् होइन। मन्त्रीमण्डल जोड्दा चाहिँ बाहुन छेत्री मात्र हुली जोड्नु मतवाली कबै नहोल्नु भनेर चाहिँ राममणि दीक्षितले भलो कुराको नमुना पुस्तकमा लेखेर त्यो किताब चाहिँ राजालाई पठाएको छ। हेर्नुहोस् है, अब त्यो राजाले त्यो कुराहरू अङ्गीकार गरे, एकदम ठिक छ, यो राममणि दीक्षितले भनेको धेरै राम्रो कुरा हो भनेर चाहिँ त्यो अङ्गीकार गरे होइन।
राम्रो।
त्यो हिसाबको नीति नियम लागू गरे। अब काङ्ग्रेस पार्टीको संस्थापक भनिने बीपी कोइराला होइन, 2003मा काङ्ग्रेस पार्टी इन्डियामा जन्मे, कम्युनिस्ट पार्टीहरू पनि इन्डियामै जन्मेको। हेर्नुहोस् है, यावत पार्टी भनेको यिनीहरूले नै तपाईँको जन्माएको पार्टीहरू हो होइन। बीपी कोइरालाले पनि के गरे त भन्दा जुन राममणि दीक्षितले जुन गुरु मन्त्र दियो, बीपी कोइरालाले पनि अँगाले, हेर्नुहोस्, स्वीकारे उसले पनि। अनि राजालाई के भने, ओहो महाराज भगवान्, अब यिनीहरूलाई चाहिँ जर्जर परिस्थितिमा राख्नुपर्छ, पढ्न लेख्न दिनु हुँदैन।
बास।
हेर्नुहोस् है, जातिवादी को भन्ने कुरामा यहाँ छुट्टिन्छ, तपाईँहरूले अहिले म सोध्छु होइन। अनि बीपी कोइरालाले अब स्कुलमा पढ्नै दिनु हुँदैन यिनीहरूलाई पहिलो तहमा अथवा पहिलो दर्जामा आउनै दिनु हुँदैन, यस्तै गरी राख्नुपर्छ भने बीपी कोइरालाले त्यो आवाज उठाए। राजालाई उसले झन् थप्यो।
थप्यो।
अनि के भयो, अनि वीरेन्द्रले होइन महेन्द्रले चाहिँ के गरेछ भन्दाखेरि अलिकति विश्वलाई पनि अलिक न्यायालय के थोरै थोरै त्यो न्यायालय गर्दाखेरि चाहिँ म धेरै समय लिन चाहन्न, म सरस्वती रूपमै राख्न चाहन्छु होइन। तपाईँहरूले बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु होइन, किनभने तपाईँहरूले आँ गर्दा अहङ्कार बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। अनि त्यसपछि महेन्द्रले चाहिँ विश्वमा चाहिँ अब स्कुलहरू खोलियो, सबै योगदान शिक्षित भए, सबै कुरा वैज्ञानिक भए, हाम्रो यहाँ त अब मङ्गोलहरूलाई पढ्न दिएको छैन होइन, लेख्न दिएको छैन, अन्धकारै भयो, अब भएन भनेर बीपीलाई फेरि सल्लाह गरेछ, अब स्कुल खोलिदिउँ, अलिअलि भए पनि क ख भए पनि एबिसिडी भए पनि जानोस् यो देशको मूलवासी मङ्गोलहरूले भनेर बीपीसँग सल्लाह लिएछ। बीपीले के भनेछ भने, ओहो होइन महाराज, यिनीहरूलाई पढ्न दिनै हुँदैन, लेख्न दिनै हुँदैन यिनीहरूलाई भनेर चाहिँ राजालाई भनेछ।
उम्,
अनि राजाले चाहिँ अलिकति दया माया गरेर होइन अलिक स्कुल खोलिदिउँ भनेर चाहिँ 2019 सालमा स्कुल खोलिदिएछ।
उम्,
अनि स्कुल खोलेपछि बीपी कोइराला के भए, मैले भनेको मानेन भनेर त्यतिखेर अब नेपालमा फाटाफुट्ट बस्तीहरू थियो, खसारे बाहुन छेत्री साथीहरूको तपाईँको घरहरू थियो। अनि घर घरमा गएर बीपी कोइरालाले के गर्यो, के गरेछ, के बताउँदै हिँडेछ भन्दाखेरि अब मैले भनेको महेन्द्रले मानेन, स्कुल खोलिदियो। स्कुल खोलिसके पछाडि अब यिनीहरू पनि पढ्छन्, लेख्छन्, बुझ्छन्, यिनीहरू पनि मास्टर हुन्छन्।
जाने।
अब तिमीहरू चाहिँ ठुल्ठुलो पदहरूमा चाहिँ तपाईँहरूले चाहिँ कब्जा गर्नु, ठुल्ठुलो पद सरकारी निकायमा, आर्मीमा, पुलिसमा, हरेक क्षेत्रमा चाहिँ तिमीहरू चाहिँ अब छिटछिटो चाहिँ त्यो पदहरूलाई चाहिँ अगुवाई गर्नु भनेको कब्जा गर्नु, त्यो ठाउँमा जानु तपाईँहरू, किनभने भोलि मङ्गोलहरू बुझेर आएपछि त्यो ठाउँमा पुग्छ, त्यो ठाउँमा पुगेपछि हामीलाई गाह्रो हुन्छ। हामी नै अहिले छिटो छिटो त्यो ठाउँहरू पुग्यो भने चाहिँ हामीले उनीहरूलाई दबाउन मिल्छ, सकिन्छ भनेर चाहिँ बीपी कोइरालाले चाहिँ देशैभरि चाहिँ ऊ चाहिँ दौडाएर चाहिँ बाहुन छेत्रीको घर घरमा मात्रै, आफ्नो आफ्नो समुदाय जाति जाति घरमा मात्रै त्यो लागेको रहेछ। अनि कुनै ठाउँमा चिठी लेखेर पठाएको रहेछ, ल है मङ्गोलहरूलाई पढ्न दियो, अब यिनीहरू अब ठुलो मान्छे बन्छ, हामीलाई भोलि गाह्रो हुन्छ, दबाउन सक्दैन यिनीहरूले भनेर त्यसरी चाहिँ बीपी कोइरालाले चाहिँ त्यसरी चाहिँ बाहुन छेत्रीको घर घरमा मात्र गएर चाहिँ यसरी चाहिँ एउटा भनौँ न जातिवादी कुराहरू गरे, साम्प्रदायिक कुरा गरे हो नि त होइन।
उम्,
भने पछाडि बीपी कोइराला समग्र यो देशको बाहुन छेत्रीहरूले चाहिँ के मान्छ भन्दाखेरि महामानव मान्छ। हेर्नुहोस्, काङ्ग्रेस पार्टीको संस्थापक हो भनेपछि बीपी कोइरालाहरू साम्प्रदायिक भयो कि अब मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ साम्प्रदायिक भयो त भन्दा अब आफ्नो समुदायलाई मात्रै राम्रो हुनुपर्छ, हामी मात्रै ठुलो पदमा हुनुपर्छ होइन, यिनीहरूलाई दबाउनुपर्छ भन्ने सोच त काङ्ग्रेस पार्टीको बीपी कोइरालाले बोल्यो नि त होइन।
बस बस।
भनेपछि जातीयवादी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन होइन भन्ने कुरा हो। हामीले त यो धरतीमा जन्मेका सबै मानिसहरू सुखमय होस् भन्छौँ नि त हामी होइन।
अँ,
यस कारणले गर्दाखेरि जातिवादी भन्ने व्यक्तिहरूले चाहिँ यो गहिराइमा गएर यो कुरा बुझ्न जरुरी छ भन्न खोजेको होइन।
अँ,
अनि अस्ति तपाईँको अब अर्को कुरा लास्टमा के भन्न चाहन्छु भने अब यो चैतको तपाईँको 28-29 मा स्वयम्भू र बौद्धको एउटा मेला भयो, जात्रा भयो। त्यो मेलामा के गर्यो त भन्दाखेरि हाम्रो पिता पुर्खालाई चाहिँ आत्मशान्ति होस् भनेर बत्ती बाल्ने कामहरू गर्यो, त्यहाँ नाचगान गर्यो, दुनियाँ अब रमाइलो कार्यक्रम गर्यो होइन। त्यो बुद्धको दर्शनको हिसाबले त्यो सही हो, जाने त्यसरी नै हो, तर बुद्धमाथि अन्याय भएको छ, त्यो बत्ती बाल्दैमा त उसले न्याय त पाउँदैन।
अँ, बस।
बुद्धको हामी सन्तान मङ्गोलहरूले विभेद अन्याय अत्याचार खेपिरहेछ, त्यो बत्ती बाल्दैमा त त्यो अब त हामीले मुक्ति त पाउँदैन होइन।
पाउँदैन, बस बस हो।
यसको लागि बुद्धिस्टहरूले पनि के चाहिँ गर्नु पर्यो भन्दाखेरि अब हाम्रो मुक्तिको लागि, हाम्रो पिता पुर्खाको चाहिँ आत्मशान्तिको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन आबद्ध हुनुपर्ने रहेछ, यो राजनीतिक दलमा लाग्नुपर्ने रहेछ, यसमा भोट हाल्नुपर्ने रहेछ भन्ने सोच्नुपर्छ नि त बुद्धिस्टहरूले पनि होइन।
अँ,
अब त्यो बत्ती बाल्दैमा त्यो अब त्यो गर्दैमा त्यो पाउने कुरा भने त्यो राजनीतिले पाउने कुरा हो, राजनीतिक बाटो सही बाटो भनेको यो हो, मङ्गोल नेसनल अर्गनाइजेसन हो होइन।
ल,
त्यो यता चाहिँ अब विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आवाज हो होइन, बुद्धिस्टहरूलाई अथवा अहिन्दु मूलवासी मङ्गोलहरूलाई।
धन्यवाद धन्यवाद।
बुद्धले बुद्धकालीन समयमा मैले धेरै ठाउँमा बोलेको छु यो कुरा होइन। बुद्धले बुद्धकालीन समयमा भन्नुभएको थियो हत्या हिंसा गर्नु मात्रै पाप होइन है, अन्याय सहनु पनि पाप हो, अत्याचार सहनु पनि पाप हो होइन भनेर भन्नुभएको छ नि त बुद्धले।
उम्, उम्,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी मूलवासी मङ्गोलहरू चाहिँ अब उठ्नुपर्छ, जुट्नुपर्छ होइन।
हजुर हजुर।
यो लोकतन्त्र अहिले घोषणा भयो नि त होइन, लोकतन्त्रको अब असली लाभ चाहिँ अब हामीले लिनुपर्छ भन्ने आवाज हो हाम्रो।
बस।
र आज हामी यो लोकतन्त्र दिवस खुसियालीपूर्वक मनाइराखेका छौँ र यो लोकतन्त्र दिवस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त जिल्ला सभा काभ्रेले आयोजना गरेको यो कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो साङ्गठनिक कार्यव्यस्तताको बावजुद पनि केन्द्रीय सभाबाट केन्द्रीय सदस्य जोनी विक मङ्गोलज्यू हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो। उहाँले ऐतिहासिक तपाईँहरूको हामीहरूको माझमा कुरा राख्नुभयो। उहाँलाई पनि धेरै धेरै आभार साथै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेश सभाका सदस्य युवा नेता कमलबहादुर तामाङज्यू पनि आफ्नो साङ्गठनिक व्यस्तताका बावजुद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्य अतिथिगणज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै र उपस्थित सम्पूर्णले अतिथिज्यूहरूले बोलेको र मैले केही कुरा राखेको कुराहरू ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आज पनि एउटा म जानकारी म तपाईँहरू लोकतन्त्रवादी तपाईँहरू सम्पूर्णको अगाडि म जानकारी दिन चाहन्छु। किनभने गणतन्त्र दिवस कार्यक्रम पनि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेले काभ्रे जिल्लामा भव्य र सभ्य बृहत रूपमा मनाउने भएको कारणले गर्दाखेरि चाहिँ 28 मे यो जेठ 14 गतेको लागि पनि तपाईँहरूको गरिमामय उपस्थितिको लागि र यो कार्यक्रमबाट नै म तपाईँहरूलाई जानकारी साथै म निमन्त्रणा गर्न चाहेँ र तपाईँहरू सम्पूर्ण उपस्थित भइदिन हुन पनि म विनम्र अनुरोध गर्दै र आजको यो 19औं लोकतन्त्र दिवस कार्यक्रम पनि यही समापन भएको म घोषणा गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।
जय।